हामीले पिन बार, इङ्गुल्फिन बार पढ्यौँ। त्यस पछाडि अर्को मोस्ट इम्पोर्टेन्ट मोस्टली मार्केटमा देखिने भनेको चाहिँ अर्को इनसाइड बार हो, जसलाई हामीले एज अ हरामी प्याटर्न पनि भन्छौँ र यो जापानिज ल्याङ्ग्वेजमा हो। र यसलाई हामीले सिम्पली भाषामा बुझ्दाखेरि एकजना प्रेग्नेन्ट लेडिज हो भनेर पनि बुझ्न सकियो है। जस्तै उसमा के हुन्छ त, यहाँ लेडिजको टाउको भयो, हेर्नुहोस् है, यो टाउको भयो, यो ज्यान भयो, यो पेट भयो र यो खुट्टा भयो। भनेपछि आज एउटा लेडिजको स्टोमकमा चाहिँ बच्चा छ भन्ने बुझ्न पर्यो है। यही नै हो आज है। ल हेर्नुहोस् है, हामीले इङ्गुल्फिन बारलाई चाहिँ बजार खसिराखेको छ भने, बजार खसिराखेको थियो भने यहाँनिर सेलर आयो, त्यो सेलरलाई आज ग्रिन, बिग ग्रिन क्यान्डलले इङ्गुल्फ गर्यो भने चाहिँ त्यसलाई इङ्गुल्फिन बार भन्थ्यौँ। त्यसको ठ्याक्कै अपोजिसन हेर्नुहोस् है, बजार खसिराखेको थियो, ठुलो रूपमा खसिराखेको थियो र त्यसको भित्र चाहिँ एज अ इनसाइड ग्रिन आयो भने चाहिँ यो पनि एउटा ट्रेन्ड रिभर्सलको सिग्नल हो, अथवा we can trade this inside bar. र इनसाइड बारमा ट्रेड गर्दाखेरि यो इनसाइड बार मानिलिउँ यदि यो बजार यहाँबाट खसिराखेको थियो भने इनसाइड बार आयो र इनसाइड बार आए पछाडि जब यो इनसाइड बार कन्फर्म भयो, हामीले यो दुईटा बडीबाट कन्सिस्ट भयो, दुईटा क्यान्डलबाट, र यदि यो जोनलाई ब्रेक गर्यो भने चाहिँ अब नेक्स्ट क्यान्डलले चाहिँ यसको हाई भन्दा माथि चाहिँ एज अ क्यान्डल क्लोज गर्यो भने we can buy है। त्यस पछाडि यो बढिरहेको बजार थियो, इनसाइड आयो र इनसाइडले यो मदर क्यान्डललाई चाहिँ नेक्स्टले चाहिँ तल क्लोज हुनु पर्यो है। इक्जाम्पलको लागि यहाँनिर छ, जस्तै हामीले यहाँनिर लिन्छौँ, हेर्नुहोस् त है, बजार बढिराखेको थियो यो जोनमा, बजार बढिराखेको थियो, त्यस पछाडि यो जोन आयो, resistance become support as a ट्रेन्डिङमा यो जोनमा, र यो मदर क्यान्डलले यसले तोडिसके पछाडि चाहिँ हामीले यहाँबाट as a risk reward 1:2 we can get. र यहाँनिर नि के छ, बजार बढिराखेको थियो, त्यस पछाडि दुईवटा इनसाइड आयो र यो मदर क्यान्डललाई चाहिँ यसले तोडेपछि we can sell 1:2, risk 1:2। हेर्नुहोस् है। र फेरि यही सपोर्ट जोनमा फेरि के आयो, एज अ यो खसिरहेको बजार छ, यसको भित्र चाहिँ यो के पर्यो त, एज अ बढी पर्यो, विक भएर केही समस्या भएन है। त्यस पछाडि इनसाइड बार आइसके पछाडि चाहिँ यो मदर क्यान्डललाई यो क्यान्डलले तोडेको छ, यहाँबाट हामी एज अ बाई लिन सक्छौँ। हेर्नुहोस् है, बाई लिन सक्यौँ। एज अ यो सिम्पल रूपमा भयो। र बजार यदि ट्रेन्डिङमा गइरहेको छ है, भन्न खोजेको बजार चाहिँ एज अ यो रूपमा चाहिँ गइरहेको छ है। एज अ सपोज मैले एउटा इक्जाम्पल लिएँ, यो रूपमा बजार खसिरहेको छ भने चाहिँ यो जोनमा छ, यो जोनबाट बजार आइरहेको छ, यहाँनिर एज अ इनसाइड बार आयो भने हामीले यो सपोर्ट स्विङ बिकम रेसिस्टेन्ट भयो, यहाँबाट इनसाइड बार आएको छ भने we can sell it होइन, किनभने मार्केट ट्रेन्डमा छ। र फेरि इनसाइड बार चाहिँ आयो तर फेरि ब्रेकआउट चाहिँ माथि गऱ्यो भने हामीले मेन कन्सर्न गर्नुपर्ने रिजन चाहिँ यहाँनिर इनसाइड बार आएपछि नि मार्केट स्ट्रक्चर एज अ down छ, तर यो की जोनमा बने पनि मदर क्यान्डललाई चाहिँ इनसाइड छ, मदर क्यान्डललाई चाहिँ माथि एज अ क्लोजिङ है। कहिलेकाहीँ चाहिँ इनसाइड बार फर्म भइसकेपछि पहिला बजार यहाँसम्म जाने, यदि हामी 1 आवरको चार्ट हेरिराखेको छौँ भने 55 मिनटसम्म यहाँ जाने हुन्छ। हामीलाई चाहिँ के हुन्छ, ला अब यसले 5 मिनट छ, यसले अब तोड्छ भनेर हामी जान्छौँ। कहिलेकाहीँ यो इनसाइड बारमा फल्स ब्रेकआउट पनि हुन्छ है, किनभने हामी यो जोनमा छौँ भने support become resistance, swing become रेसिस्टेन्टको जोनमा इनसाइड बार फर्म हुँदाखेरि फल्स ब्रेकआउट हुने चान्सेस म्याक्सिमम हुन्छ। भन्न खोजेको फल्स ब्रेकआउटलाई अभोइड गर्न चाहिँ फेरि के गर्नु पर्यो, कम्प्लिटली मदर क्यान्डललाई चाहिँ इनसाइड बार फर्म भइसकेपछि कम्प्लिटली मदर क्यान्डललाई चाहिँ उसले क्लोजिङ बेसको क्यान्डलमा चाहिँ ब्रेकआउट हुनुपर्छ, त्यस पछाडि मात्रै हामीले बाई गर्न सक्छौँ है। यदि यो जोनै यही भइसके पछाडि नि यो माथितिर तोड्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, जस्तै यहाँनिर एउटा इक्जाम्पल छ हेर्नुहोस् है, बजार यहाँबाट चाहिँ राइजिङ भइरहेको छ, यो की जोन हो, यो की जोनमा के भयो त इनसाइड बार फर्म भएको छ। अब हामीलाई यो रेसिस्टेन्टबाट यहाँसम्म सेल हान्नको लागि के आवश्यकता हुन्थ्यो, इनसाइड बार फर्म भइसकेपछि यो मदर क्यान्डललाई चाहिँ नेक्स्ट क्यान्डलले अथवा दुईटै नै लगाओस् त्यसमा समस्या भएन, तर योभन्दा बिलो चाहिँ नेक्स्ट क्यान्डल हुनुपर्थ्यो। र अब यहाँ के गर्यो, इनसाइड बार फर्म भयो, मार्केट अपमै थियो, तर के गर्यो मदर क्यान्डललाई चाहिँ माथितिर ब्रेकआउट गर्यो भने यो रेसिस्टेन्ट भन्दा माथि ब्रेकआउट गरिसकेपछि के भयो त we can buy. हेर्नुहोस् है, यसले थोरै कन्फ्युजन टाइपको हुन्छ र योमा यसरी हेर्नु पर्यो कि abandon inside bar look like a star formation भनेको छ। इनसाइड बार एउटा स्टार फर्मेसन टाइपको जस्तो पनि हुन्छ भनेको छ। जस्तै यहाँनिर यो इनसाइड बार यसलाई मैले किन भनिराखेको छु भन्दाखेरि यो मदर क्यान्डलको हाई छ है, हेर्नुहोस् है, यसलाई हामीले इनसाइड बार होइन सर, यो त तपाईँको योभन्दा यो बाहिर गएको छ भन्ने बुझ्छौँ है, तर यहाँनिर के बुझ्नु, मदर क्यान्डलको हाई चाहिँ यहाँनिर छ, हेर्नुहोस् है, मदर क्यान्डलको लो यहाँनिर छ, तर यो स्पाइक माथि गयो भने मदर क्यान्डलको हाई भन्दा भित्र चाहिँ मदर क्यान्डलको स्याडो भित्र चाहिँ आज बढी पर्नु पर्यो क्या। हामीले म्याक्सिमम टाइम कम्प्लिटली इनसाइड चाहिँ पर्फेक्ट जुन हामीले 6वटा पढाएको छौँ त्यसको पर्फेक्ट फर्म भन्दा नि अप्सनल फर्म जुन हुन्छ एज अ स्पाइक हाई जाने तर बडी भित्रै क्लोज भएको यो चिजहरू देख्छौँ, यसलाई चाहिँ क्लियरली बुझ्नु होला है। जस्तै यो इनसाइड बार भयो, त्यस पछाडि मदर क्यान्डललाई यहाँनिर एज अ ब्रेकआउट छ, स्टप लस टार्गेट 1:2। हेर्नुहोस् है, अब यहाँ बजार झरिरहेको छ, यहाँनिर पनि इनसाइड बार बनिदियो, यो पनि एउटा जोन हो हैन, बजारले क्विकली लैरहेको जोन हो, तर यहाँनिर नि इनसाइड बार आयो, तर के गर्यो त माथि जानको लागि के गर्यो, बजार खसिरहेको थियो, इनसाइड बार चाहिँ आयो, तर के गर्यो मदर क्यान्डललाई चाहिँ यसले तोडेन, तर तोड्यो कतापट्टि तल साइडतिर मदर क्यान्डललाई तोडेपछि हामी यहाँबाट के गर्न सकियो त एज अ सेल इन्ट्री लिन सकियो है। र अब्यान्डोनवाला चाहिँ ल हेर्नुहोस् है, यो जोन छ, यो जोनबाट चाहिँ रेसिस्टेन्स छ, यहाँनिर के छ बजार बढिराखेको थियो, डाउनतिर छ, इनसाइड बार आयो, हेर्नुहोस् है, योभन्दा यो भित्र बढी बन्यो, त्यस पछाडि के भयो त यो मदर क्यान्डललाई यहाँनिर तोड्यो भने यो हामीले ओभरअल हेर्ने हो भने त इभिनिङ स्टार जस्तो पनि देखिन्छ है, तर मदर जहिले पनि हामीले कन्फर्मेसन इनसाइडमा चाहिँ मदर क्यान्डललाई ब्रेक गरेको छ कि छैन भन्ने कुरा चाहिँ लिनुपर्छ है, किनभने इनसाइड बार हरेक फर्ममा आइसकेको हुन्छ है। जस्तै यो पनि इनसाइड बार हो, अब यसलाई तोडेपछि यहाँ ट्रेड लिएको भए के हुन्थ्यो, सेलमा आउँथ्यो, यहाँ पनि इनसाइड बार, तर के छ हामीले जोन मार्केटको स्ट्रक्चर चाहिँ हेर्नु पर्यो के है। र अर्को छ हाम्रो इनसाइड बारमा चाहिँ ओभरअल कति पर्सेन्ट चाहिँ बजार आउँछ, अथवा हामी चार्टमै हेरौँ यहाँनिर, ल हेर्नुहोस् है, यो जोनमा हेरौँ, यो बजार अप ट्रेन्डमा थियो, हेर्नुहोस् है, यो बजार अप ट्रेन्डमा छ, यहाँबाट एज अ माथि गइरहेको छ र यहाँनिर ओभरअल जोन पनि ओभरअल छ र हामीले यहाँनिर ल हेर्नुहोस् है, यसमा कुनै पनि अब सपोर्ट बिकम रेसिस्टेन्सको, रेसिस्टेन्स बिकम सपोर्टको जोन आएन, तर यहाँनिर के छ ल हेर्नुहोस् त, इनसाइड बार आएको छ हो, इनसाइड बार आयो, ट्रेन्डिङमा इनसाइड बार आयो, यसले के लिन्छ कन्टिन्युसनको चान्सेस बढी लिने भयो है। यो जोनमा आइसकेपछि जब यो मदर क्यान्डललाई तोड्छ त्यस पछाडि जान सकियो, अथवा यो बजारबाट यहाँनिर पनि आज इनसाइड बार आएको छ, जब मदर क्यान्डललाई तोडेपछि हामीले बाई लिन सक्यौँ।
जस्तै यहाँनिर अर्को इक्जाम्पल लियौँ। हेर्नुहोस्, यसलाई चाहिँ इनसाइड बार फल्स ब्रेकआउट भनिन्छ। ल हेर्नुहोस् है, यहाँनिर एज अ रेसिस्टेन्ट नै छ है, यो जोनमा रेसिस्टेन्ट छ। यहाँनिर एज अ यसलाई हामीले दुईटा हेऱ्यौँ भने के बुझिन्छ, यो जोनमा चाहिँ इनसाइड बार फर्म भएको छ। मैले अझै जुम गर्छु, ल हेर्नुहोस् त, यहाँनिर इनसाइड बार फर्म भएको छ, यो जोनमा इनसाइड बार छ, यहाँनिर चाहिँ एज अ रेसिस्टेन्ट पनि भयो। हामीले के गर्छ, इनसाइड बार आइसके पछाडि ल इनसाइड बार अब बजार जान्छ भनेका छौँ, हामीले बजार देखेका पनि छौँ, तर हामीले स्टप लस यहाँ राख्यौँ भने के भन्यो, नेक्स्ट क्यान्डलले चाहिँ के गर्ने भयो, हाम्रो स्टप लस खाइदिने भयो। त्यस पछाडि बजार हाम्रै वेतिर गयो। हेर्नुहोस् है, किनभने हामीले जहिले पनि कन्फर्मेसन यो लिनुपर्छ कि यदि यो इनसाइड बार छ भने यो जोन की जोन हो र यो जोनमा चाहिँ रेसिस्टेन्स छ र यहाँनिर इनसाइड बार आएको छ भने चाहिँ हामीले पहिला मदर क्यान्डललाई यो क्यान्डलले ब्रेक गरेको छ कि छैन एज अ कन्टिन्यू जान अथवा सेलै जाने हो भने नि यो मदर क्यान्डललाई क्लोजिङ क्यान्डलले तोड्यो भने चाहिँ अनि हामीले यहाँबाट सेल लिन सक्छौँ। हेर्नुहोस् है, यो जोनमा हुन्छ। अर्को पनि आज इक्जाम्पल हेरौँ यहाँबाट। यहाँनिर हेर्नुहोस् त है, बजार एउटा रेसिस्टेन्ट जोनमा छ, यो जोन जहाँ चाहिँ बजारले मार्केट लगेको छ र यहाँनिर के भयो त, इनसाइड बार फर्मेसन भएको छ है। यहाँनिर कतिवटा इनसाइड छ, 1 2 3 अलमोस्ट 4 भनौँ। जब यो इनसाइड बारलाई मदर क्यान्डल तोड्छ क्लोजिङ बेसमा, त्यस पछाडि हामी सेल लिन सक्छौँ। हेर्नुहोस् है, यहाँनिर पनि फेरि बजार आएको छ, यो र यसको हाई यो मदर क्यान्डल भयो र यसको लो भन्दा भित्र आज बढी परेको छ, विक धेरै भएर हुँदैन, यो कुरा एकदम ख्याल गर्नुहोस् है। र त्यस पछाडि जब यो मदर क्यान्डललाई यो क्यान्डलले क्लोजिङ बेसमा तोड्यो, त्यस पछाडि हामी ट्रेड लिन सक्छौँ। जस्तै यहाँनिर पनि टपमा गयो, इनसाइड बार आएको छ, जब यसले मदर क्यान्डललाई तोड्छ त्यस पछाडि हामी 1:2 एज अ लिन सक्यौँ है। अप ट्रेन्डमा जाँदाखेरि जस्तै यो गइरहेको छ, आयो इनसाइड बार आएको छ, ल हेर्नुहोस् अप ट्रेन्डमा छ, इनसाइड बार आएको छ यहाँनिर र यसलाई मदर क्यान्डल तोडेपछि we can add, यहाँबाट पनि हामी लिन सक्यौँ। त्यस पछाडि हरेकचोटि आज पुल ब्याक आउँदाखेरि मदर क्यान्डल तोड्दाखेरि अप ट्रेन्डको हिसाबमा हामीले के गर्न सक्यौँ त, एडिसनल बाई अपर्च्युनिटी लिन सक्छौँ है। इनसाइड बारलाई यसरी ट्रेड गर्नुपर्ने हुन्छ। अरू कुनै इक्जाम्पल हेरौँ। ल हेर्नुहोस् है, यहाँनिर बजारमा चाहिँ यो चाहिँ एज अ अप ट्रेन्डमा गएको छ मार्केट। त्यस पछाडि हामीले यहाँनिर के युज गरेका छौँ, ओभरअल रेसिस्टेन्ट बिकम अथवा स्विङ बिकम सपोर्ट एरिया छ र यहाँनिर के आएको छ, कम्प्लिटली इनसाइड आएको छ। र त्यस पछाडि जब मदर क्यान्डललाई तोड्छ त्यस पछाडि we can buy it. यो जोनमा नि यहाँ पनि इनसाइड बार आएको छ, तर के छ, मदर क्यान्डललाई यो पुरै भित्र छ, मदर क्यान्डललाई नतोडेपछि के गर्नु पर्यो त, हामीले अभोइड हुनु पर्यो अथवा वेट गर्नु पर्यो मार्केटलाई है। र नेक्स्ट भनेको बजार ट्रेन्डिङमा छ। ल हेर्नुहोस् है, बजार चाहिँ यो डाउनमा आइरहेको छ, बजार चाहिँ यो जोनबाट आइरहेको छ भने स्विङ बिकम सपोर्ट छ भने र यो जोनमा स्विङ बिकम सपोर्ट छ र यो चिजलाई तोडे पछाडि यहाँनिर इनसाइड बार आयो भने यो मार्केट केमा छ त, ट्रेन्डिङमा छ नि हैन। ट्रेन्डिङमा छ भने ट्रेन्डिङ मार्केटमा बुलिस इनसाइड बार चाहिँ 55% चाहिँ वर्क गर्छ भन्ने एज अ यसको युनिभर्सल रिसर्चबाट प्रुभ गरेको छ है। जस्तै यहाँनिर इनसाइड बार आएको छ, मदर क्यान्डल तोड्यो भने जुन यो यहाँदेखि यहाँसम्म आएको चाहिँ यो ट्रेन्डको चाहिँ 55% मात्रै यसले आज त्यति पावर लैजान्छ भनेर बुझ्नु पर्यो है। नर्मल्ली हामीले फोकस चाहिँ केमा गर्नु पर्यो भने इनसाइड बार जहाँ फर्म भए पनि मदर क्यान्डललाई तोडेको छ कि छैन, की जोन डाउन छ, डाउनकै इनसाइड बार आएको छ भने डाउनतिरकै मदर क्यान्डललाई तोड्नु पर्यो, होइन की जोन तल छ तर मदर क्यान्डललाई माथि एज अ क्लोजिङ बेस क्यान्डलले क्लोज गरेको छ भने चाहिँ, ब्रेक गरेको छ भने चाहिँ हामीले बाई साइडमा लान सकिन्छ र स्टप लस चाहिँ हामीले मदर क्यान्डलभन्दा थोरै बिलो राख्नु पर्यो है त। इक्जाम्पल हेर्नुहोस् त, यहाँनिर इनसाइड बार छ है, यो जोनबाट यसरी हेर्न सकियो, इनसाइड बार आएको छ। ल हेर्नुहोस् है, यो जोनबाट मार्केट ट्रेन्डिङ अप थियो, यहाँनिर के फर्म भएको छ, ब्रेक गरेको छ, स्विङ बिकम सपोर्ट, र यो जोनमा के छ त, इनसाइड बार फर्म भएको छ। जब इनसाइड बार फर्म भइसके पछाडि हामीले चाहिँ जब मदर क्यान्डललाई तोड्छ त्यस पछाडि we can buy. र टपमा गइसकेको छ, हाम्रो यो की जोन बनेको छ, यो जोनसम्म सेल हान्नको लागि यहाँ इनसाइड बार छ भने जब यो मदर क्यान्डललाई तोडेपछि हामी यहाँबाट यो जोनसम्म हाम्रो वेटिङ जोन अप ट्रेन्ड यो बजार देखिएको छैन, यहाँबाट पनि हामी के गर्न सक्छौँ, एज अ सेल लिन सक्छौँ है। यसरी बुझ्नु पर्यो। ट्रेड गर्दाखेरि मोस्टली धेरै टाइममा आउँछ यो, धेरै जसो यो इनसाइड बार, पिन बार र इङ्गुल्फिन बार चाहिँ मोस्ट अफ the time देखिन्छ। हेर्नुहोस् त, यहाँनिर यही जोन हो एज अ यहाँनिर इनसाइड बार आएको छ। जब मदर क्यान्डलले यसले तोडिसके पछाडि हामीले के लिन सक्यौँ, एज अ सेल लिन सक्यौँ। हेर्नुहोस् त, यहाँनिर इनसाइड बार फर्म भएको छ, अप ट्रेन्ड छ, जब यसलाई मदर क्यान्डलले तोड्छ then we can buy. Trending मार्केटमा पनि यसरी ट्रेड गर्न सकियो है त। ल हेर्नुहोस् है, यहाँनिर as a big spike with mother candle, र यो भित्र चाहिँ के छ त, यो मदर क्यान्डल भयो ठुलो, र यो भित्र कम्प्लिटली के छ, इनसाइड बेरिस इनसाइड बार आएको छ। बेरिस इनसाइड बार पछाडि यो मदर क्यान्डललाई यसले तोडेपछि हामीले यहाँलाई के गर्न सक्यौँ, सेल लिन सक्यौँ। अनि यहाँबाट नि आइराखेको थियो, तर यहाँ इनसाइड बार छ, यहाँ पनि इनसाइड बार छ, तर के छ, मदर क्यान्डललाई तोड्न सकेको छ, यहाँनिर सकेको छैन नि। जस्तै मदर क्यान्डलको हाई यो छ, यो लाइनिङमा बजार गएको छ एज अ हाई, र के छ, क्लोजिङ बेसको क्यान्डलमा तोडेको छैन भने we avoid this kind of inside bar, र रिस्क एन्ड रिवार्ड चाहिँ यसरी जान सकिन्छ है।